नमस्कार, म अर्जुन थपलिया। यति बेला म गोलबजार नगरपालिका, मिर्चैया नगरपालिका र यता नरहा गाउँपालिकाको साँझ सिमानामा उभिएको छु र यो महेन्द्र राजमार्ग हो। र मेरो पछाडि तपाईँ देख्दै हुनुहुन्छ नेपालकै नम्बर 1मा गनिएको मारुती सिमेन्ट उद्योग। आज म यो मारुती सिमेन्ट उद्योगले सार्वजनिक ऐलानी प्रति जग्गा 3 बिघा जग्गा कसरी यसले हडपेर उद्योगको पर्खालभित्र पारेको छ त्यो कुरालाई उजागर गर्नको लागि यहाँ रिपोर्टिङ गर्न म आएको छु। 3 बिघा थोरै पनि होइन, 3 बिघा जग्गा कृत्य जालसाज गरेर, छलछाम गरेर, मालपोत कार्यालयलाई मिलाएर, नापी कार्यालयलाई मिलाएर, वन कार्यालयलाई मिलाएर 3 बिघा जग्गा यसले उद्योग परिसरमा गाभेको छ। र म यति बेला यो रिपोर्ट यस कारणले गरिरहेको छु कि देशमा बालेन सरकार बनेको छ र बालेन सरकारले पहिलो द्रुत गतिमा के काम गरेको छ भने ऐलानीप्रति सार्वजनिक जग्गा खाली गराउँदैछ र सुकुम्बासीहरूको घर डोजर लगाएर भत्काइदिएको छ। सुकुम्बासीहरूको घर काठमाडौँमा भत्काइएको छ र देशभर त्यसले तरङ्ग ल्याएको छ। सुकुम्बासीको घर भत्काउनु उचित हो कि होइन एउटा बहसको विषय छ। यद्यपि म चराको गुण पनि च्यात्न हुँदैन, भत्काउन हुँदैन भन्ने सिद्धान्तको मान्छे, मान्छेको घर भत्काउनु त हुन्छ भनेर म कहिले पनि समर्थन गर्न सक्दिनँ। यो देश, यो माटो, चाहे त्यो पृथ्वीनारायण शाहको एकीकरणको पालामा होस्, चाहे त्यसपछिका देश जोगाउने अङ्ग्रेजसँगको युद्ध होस्, तिब्बत भोटसँगको युद्ध होस्, कुनै न कुनै युद्धमा यो माटो जोगाउनको लागि ती घर च्यातिएका सुकुम्बासीहरूका पुर्खा पनि मरेका थिए होलान्, शहीद भएका थिए होलान्, रगत बगाएका थिए होलान्। त्यसपछि पनि सबैको योगदानले यो माटो सिन्चिएको छ, जोगिएको छ र यो सबैको देश हो। जन्मेपछि यो देशमा जिउँदोमा सुत्ने ठाउँ र मर्दा गाड्ने ठाउँ सबैलाई चाहिन्छ। तर सुकुम्बासीहरूको घर भत्काइएको छ, व्यवस्था गरिएन, उनीहरूलाई पुनर्रूपमा व्यवस्थित गरिएन, पुनः व्यवस्थित गरिएन भने त्योभन्दा ठुलो मानवता विरोधी अपराध केही पनि हुँदैन। यद्यपि आशा गरौँ बालेन सरकारले ती सुकुम्बासीहरूलाई पहिचान गरेर वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने र पुनर्स्थापित गर्ने भनेको छ र म कामना गर्छु त्यो पुरा होस्। तर बालेन सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र यति बेला सिराहामा पनि 77 जिल्लामा चाहिँ एउटा सर्कुलर आएको छ र प्रमुख जिल्ला अधिकारीहरूले स्थानीय तहहरूलाई चिठी पनि काटेको छ, जुन सिराहा जिल्लामा पनि काटिएको छ र एउटा बैठक पनि हुँदैछ अरे। कहाँ कहाँ ऐलानीप्रति सार्वजनिक जग्गाहरू छ त्यसको लगत लिने र त्यो खाली गराउने र सिराहामा पनि त्यो मिटिङ बैठकका लागि प्रमुख जिल्ला अधिकारीले चिठी काटेका छन्। म यहाँको प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान आकर्षण गराउन चाहन्छु कि यदि सिराहा जिल्लामा कहीँ डोजर चल्छ भने पहिलो यो मारुती सिमेन्टले जुन 3 बिघा जग्गा सार्वजनिक जग्गा कब्जा गरेछ त्यहाँबाट सुरुवात गरियोस्। यो कसरी जग्गा कब्जा गरियो त्यसको नालीबेली म यो रिपोर्टमा भन्छु। तर यो मारुती सिमेन्टमा चाहिँ कब्जा गरिएको जग्गामा डोजर नचल्ने र गरिबको घर भत्किने हो भने यो राज्य व्यवस्थालाई राम्रो भन्न सकिँदैन र चाँडै विद्रोह हुन्छ। यदि डोजर चल्छ भने बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, माननीय सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँका प्रमुख जिल्लाधिकारीज्यू र यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका 5 जना माननीयहरू बब्लु गुप्ता, शिव यादव, डाक्टर शम्भु यादव, पुरुषोत्तम यादव र तपेश्वर यादवज्यू, तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि यदि सिराहा जिल्लामा कहीँ डोजर चलाउने आवश्यकता छ भने यो 3 बिघा जग्गा जुन मारुतिले हडपेर राखेको छ त्यहाँबाट सुरुवात हुनुपर्छ र यो कसरी हडपियो त्यसको नालीबेली म त्यो जग्गाकै अगाडिबाट अब यहाँहरूलाई बखान गरेर सुनाउँछु। हामीले मारुती सिमेन्ट कारखानाको अग्रभागबाट सुरुवात गरेका थियौँ र अहिले हामी मारुती सिमेन्ट कारखानाको पछिल्लो भागमा आएर उभिएका छौँ, जहाँ ऐलानीप्रति 3 बिघा जग्गा सार्वजनिक जग्गा मारुतिले कब्जा गरेर बाउन्ड्री वाल मात्रै लगाएको छैन, पर्खाल मात्रै लगाएको छैन, त्यहाँ सिमेन्टको प्लान्ट समेत बसाइसकेको छ। हातमा अलिकति केही कागजहरू छ, किनभने यो जग्गाको किता नम्बरहरू, मिति गतेहरू ठ्याक्कै कण्ठ छैन मलाई, त्यस कारणले म यो हेरी हेरी यहाँबाट केही रिपोर्टहरू गर्न चाहन्छु। र 3 बिघा ऐलानीप्रति सार्वजनिक जग्गा यो मारुती सिमेन्ट कारखानाले कसरी आफ्नो पर्खालभित्र गाभेर उद्योग स्थापना गरेको छ र नयाँ प्लान्ट स्थापित गरेको छ, त्यो कुरा म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह समेत सरकारका अनेक अङ्गहरूमा पुर्याउन चाहन्छु। र पैसाको बलले कसरी सार्वजनिक ऐलानी प्रति जग्गा मारुती सिमेन्ट कारखानाले हडपेको छ र सरकारी अधिकारीहरू कसरी बिकेका छन्, उनीहरू कसरी किन कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा म बेली विस्तार लाउँछु। यो 2079 सालमा स्थानीयहरूले देखे अचानक, म कथा त्यहाँबाट सुरु गर्दैछु। कुरा हो, यो मारुती सिमेन्ट कारखानाले यो पछाडिको जुन अहिले भाग देखिराख्नु भएको छ, यो प्लान्ट, नयाँ दुईटा प्लान्ट, यो ऐलानी प्रति जग्गा थियो र यो ठाउँमा लगभग 100 बिघा जग्गा जति ऐलानी प्रति छ। त्यसमध्येको यो छेउको जग्गा जुन ऐलानी प्रति जग्गा थियो त्यहाँ मारुती सिमेन्टले ड्रिल गरेर सोइल टेस्ट गर्न, माटो चाहिँ परीक्षण गर्न थालेको देखियो, मेसिनहरू लगाएको देखियो र पर्खाल लगाउनुको लागि फाउन्डेसन खनेको देखियो। त्यसपछि स्थानीयहरू छक्क परे। यहाँका वडा अध्यक्ष थिए, तत्कालीन वडा अध्यक्ष रामपुकार कामती, उनले पनि देखे, छक्क परे, अरे यो त सार्वजनिक जग्गा हो, यो तपाईँहरूले कसरी यहाँ सोइल टेस्ट गरिरहनु भएको छ, किन गरिरहनु भएको छ, किन पर्खाल लगाइराख्नु भएको छ, यो त हाम्रो गौचरण हो भनेर जब प्रश्न गर्न थाले अनि मारुती सिमेन्ट कारखानाले भन्यो यो जग्गा हामीले किनिसक्यौँ, यो हाम्रो नम्बरी हो, यो हाम्रो लाल पूर्जा छ यसको भनेर दाबी गर्यो। त्यसपछि स्थानीय जनता, वडा अध्यक्ष रामपुकार कामती लगायत गोलबजार नगरपालिका, नरहा गाउँपालिका दौडिन थाल्यो सरकारी निकायहरूमा। उनीहरू मालपोत गए, उनीहरू नापी शाखामा गए, उनीहरू जिल्ला प्रशासन कार्यालयमा गए, उनीहरू वन कार्यालयमा गए कि यो जग्गा कसरी मारुतिको भयो, यो परापूर्वकालदेखिको यो 3 बिघा जग्गा। कथा अलि लामो छ, धैर्यतापूर्वक सुन्नु होला है, यो लामो हुन्छ यो रिपोर्ट। यो कसरी गयो मारुतिको नाममा, उनीहरू त हाम्रो हो भनेर दाबी गरिरहेछ, पर्खाल लगाइरहेछ, सोइल टेस्ट गरिरहेछ, मेसिनहरू लगाएको छ, छक्क पर्यो। तर न मालपोतले कुनै रेकर्ड दिन्छ, जानकारी दिन्छ, न नापीले दिन्छ, न वनले दिन्छ, किनभने सबै बिकेको छ मारुतिको हातमा। हामीसँग यसको कुनै कागजात छैन। मारुतिले किन त्यो कब्जा गरेको हो भन्ने कुरा मारुति जानोस्। जिल्ला प्रशासन कार्यालयमा गयो, जिल्ला प्रशासन कार्यालयले पनि सुनवाई गर्दैन, हेर्दैन, यतातिर जनताको कुरा सुन्दैन। वडा अध्यक्ष रामपुकार कामती बाध्य भएर सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग बनेको थियो 2076 सालमा, त्यहाँ गए निवेदन हाल्नलाई कि यसरी हाम्रो सार्वजनिक जग्गा यसरी मारुती सिमेन्टले हडपिँदैछ र त्यो जग्गाको वास्तविकता के हो, हामीले कहीँ कागजपत्र खोज्दाखेरि सम्बन्धित निकायहरूले हामीलाई दिएन, त्यस कारणले यी तफसिलका जग्गाहरू कसरी मारुतिले हडपियो, किन हडपियो, कुन निकायको बदमासीले गयो, त्यसको अवस्था के छ त्यो जग्गाको, यो हामीलाई विवरण प्राप्त गरी पाऊँ भनेर त्यहाँ निवेदन दिए। त्यसमा यहाँनिरको 3 किता जग्गा थियो, यो भागको 3 किता जग्गा र एउटा जग्गा चाहिँ यो मारुति जहाँ म अघि पहिले अगाडि अग्रभागबाट उभिएर रिपोर्टिङ गरेको थिएँ त्योभन्दा उत्तरपट्टि छ है। यो चारवटा जग्गा कुन कुन हो यहाँ म यहाँहरूलाई बताउँछु। चन्द्र उदयपुर गाविस थियो साबिक, अहिले गोलबजार नगरपालिकाको वडा नम्बर 9 भएको छ। त्यो गोलबजार नगरपालिकाको वडा नम्बर 9 को अथवा साबिक चन्द्र उदयपुर गाविसको 8 क को किता नम्बर 200 जुन 17 कट्ठा 10 धुर जग्गा थियो त्यो ऐलानी पर्ती थियो। त्यसै गरी 8 क को 202 नम्बर किता 15 कट्ठा 6 धुर थियो। त्यसै गरी वडा नम्बर 8 क को 206 नम्बर किता 1 बिघा 7 कट्ठा 8 धुर थियो। यो 3 किता जग्गा यहाँ थियो। यो तिनै किता जग्गा अहिले यो सार्वजनिक जग्गा मारुतिले आफ्नो पर्खालमा लगाइसकेको छ र त्यहाँ प्लान्ट बनाइसकेको छ। डोजर चल्नुपर्ने हो त पहिले यहाँ न डोजर चलेर पहिले सुकुम्बासीको घर भत्काइयो भने यो राज्य, यो सरकार अन्यायी सरकार हो भनेर घोषणा गरे हुन्छ। र यो 5 वर्षको बालेन्द्र शाहको सरकार जुन परिवर्तन ल्याउँछ, विकास हुन्छ भनेर जुन बनेको छ, त्यो सरकारलाई चाहिँ उठीबासको सरकार भनिदिए हुन्छ। यदि मारुतिहरूले कब्जा गरेको जग्गा नभत्किने हो, डोजर नचल्ने हो र सुकुम्बासीको घर मात्रै भत्किने हो भने यहाँ मैले जग्गाको किता नम्बरहरूसहित भनेर अर्को एउटा जग्गा थियो वडा नम्बर 7 ख को 249 नम्बर किता जुन 13 कट्ठा 10 धुर थियो, त्यो जग्गा पनि व्यक्तिले आफ्नो नाउँमा ल्याएर मारुतिलाई पास गर्न खोजेको थियो। तर समयमै त्यसमा चाहिँ उजुरी परेपछि र खास गरी यो सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले हस्तक्षेप गरेपछि त्यो जग्गा चाहिँ रोकियो र त्यसको दर्ता खारिज भयो। तर यो बाँकी 3 बिघा जग्गा जुन मैले भने 200, 202 र 206, यसको दर्ता खारिज भएन र यो मारुतिले हडप गर्यो। अब यो कसरी भयो यसको म कथा भन्छु। सबैलाई थाहा छ 2058 सालमा सिराहा जिल्लामा रजाक राइनको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान आयोग बनेको थियो र जिल्ला स्तरीय आयोगको अध्यक्ष थिए रजाक राइन र त्यसैमा एकजना हुनुहुन्थ्यो देवकुमार तामाङ, जुन यहाँको स्थानीय हुनुहुन्छ, सदस्य हुनुहुन्थ्यो उहाँ। रजाक राइन अध्यक्ष भएको सुकुम्बासी आयोग, त्यो आयोग 2058 सालमा गठन भएको थियो र त्यो आयोगले 2059 सालसम्ममा आफ्नो कार्यकालसम्ममा यो सिराहा जिल्लामा धेरै सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई जग्गाको लाल पूर्जा बाँडेको थियो। 59 सालमा जग्गा के रजाक राइन आयोगको म्याद समाप्त भयो। लाल पूर्जा धेरैलाई बाँड्यो त्यो आयोगले, तर त्यो लाल पूर्जा एकप्रति सबै सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासीहरूलाई त दियो, तर त्यसको लगत मालपोतमा कायम हुन भ्याएन। त्यो लगत कायम गर्नुभन्दा अगाडि नै त्यो आयोग डिजल्भ भयो, विघटन भयो र त्यो जति आयोगको कागजपत्र थियो एकप्रति त सुकुम्बासीलाई लाल पूर्जा दियो, अर्कोप्रति जुन मालपोतमा पठाएर लगत कायम गर्नुपर्ने थियो त्यो सबै पोका बाँधेर भूमि सुधार कार्यालयलाई बुझायो र पछि भूमि सुधार कार्यालयबाट जिल्ला प्रशासन कार्यालयले त्यो कागज जफत गरेर आफ्नो गोदाममा लगेर राख्यो। कथा यहाँबाट सुरु हुन्छ। तर अब यो मारुती सिमेन्टलाई के चाहियो भने यो मारुती सिमेन्ट कारखाना विस्तार हुँदै थियो, यो दिन दुगुना रात चौगुना बढिरहेको थियो र अहिले यो नम्बर 1 सिमेन्ट कारखाना देशको बनेको छ र यसलाई नयाँ प्लान्ट लगाउनको लागि जमिन चाहिएको थियो र पूर्वपट्टि जम्मै ऐलानीप्रति जग्गा सयौँ बिघा जग्गा ऐलानीप्रति छ, त्यसमध्ये यसले 3 बिघा जग्गा यो 3 किता हडप गर्यो। यसले त्यसको लागि के ट्याक्टिस अपनायो भने यहाँ देवकुमार तामाङलाई आफ्नो हातमा लियो। रजाक राइन अध्यक्ष भएको र देवकुमार तामाङ अध्यक्ष भएको आयोगको त 2059 सालमै म्याद समाप्त भइसकेको थियो, तर 2073 सालमा आएर मारुती सिमेन्ट कारखानाले देवकुमार तामाङलाई भनेर जाली लाल पूर्जा बनायो, कृत्य जालसाज गरेर जाली लाल पूर्जा बनायो र यो 202, 202, 200, 206 यो 3 किता जग्गालाई सुकुम्बासी आयोगले सुकुम्बासीहरूलाई वितरण गरेको भनेर जाली लाल पूर्जा बनाइयो पुरानो मितिमा 2059 सालको मितिमा, जबकि यो जग्गा 2073 सालमा आएर चाहिँ यो यसको चाहिँ 2073 सालमा आएर यसको लाल पूर्जा बनाइएको छ 2059 को मितिबाट। सुकुम्बासीहरूलाई यो जग्गा वितरण गरेको देखाइयो र लाल पूर्जा बाँडियो। कसको नाउँमा गयो पहिले यो जग्गा हेर्नुहोस् है, यो जग्गा कसको नाउँमा गयो भने देवकुमार तामाङ जो आयोगका सदस्य थिए उनले आफ्नो श्रीमती रत्नकुमारीको नाममा जग्गा लगे, उनले आफ्नो छोरा सगुन लामाको नाममा जग्गा लगे, पूर्जा बनाएर दिए है। अझ गङ्गी कुमारी लामाको नाममा यो जग्गा गयो। सिन्धुली घर भएका जो यहाँ कहिले बसोबास नगरेका बलबहादुर राईको नाउँमा यो जग्गा गयो है, सगुन लामाको नाउँमा जग्गा गयो, लीलाबहादुर थिङको नाउँमा यो जग्गा गयो है, अनि छेङ्गो लामाको नाममा यो जग्गा गयो, गङ्गी कुमारी लामाको नाउँमा यो जग्गा गयो र इद्रिस राइन सप्तरीका एक व्यक्ति उसको नाममा यो जग्गा गयो। जो व्यक्ति यो जग्गालाई टुक्रा टुक्रा पारियो र यो 3 किता जुन जग्गा थियो यो 3 किता जग्गालाई किता काट गरियो र यसलाई 682, 683, 684, 680, 687, 679, 681, 689, 678, 688 र 669 गरेर 1 2 3 4 5 6 7 8 9 10 11 किता जग्गा बनाइयो। 3 किता जग्गालाई काटियो र 11 किता जग्गा बनाइयो र 11 किता जग्गा बनाएर छेङ्गो लामा, गङ्गी कुमारी लामा, बलबहादुर राई, सगुन लामा, लीलाबहादुर थिङ, सगुन लामा है, अनि यो रत्नकुमारी लामाको नामहरूमा यो जग्गा पास गराइयो है। र अहिले यो जग्गा टुक्रा टुक्रा भएको छ। 682 नम्बर किता 10 कट्ठा 5 धुर छ, 683 नम्बर किता 3 कट्ठा 5 धुर छ है, जुन गङ्गी कुमारी लामाको नाउँमा छ। यो 682 नम्बर किता छेङ्गो लामाको नाममा थियो र 684 नम्बर किता बलबहादुर राईको नाउँमा 4 कट्ठा आयो। त्यसै गरी फेरि अर्को 680 नम्बर किता 4 कट्ठा बलबहादुर राईकै नाममा आयो। अनि त्यसपछि सगुन लामाको नाममा 687 नम्बर किता 6 कट्ठा आयो। 679 नम्बर किता लीलाबहादुर थिङको नाउँमा 5 कट्ठा गयो। र अनि त्यसै गरी लीलाबहादुर थिङकै नाउँमा 4 कट्ठा अर्को 689 नम्बरको किता गयो। अनि त्यसै गरी 678, 688, 669 नम्बरको जग्गा रत्नकुमारीको नाउँमा गयो। र यसरी यो जग्गालाई 3 किता जग्गा हेर्नुहोस् है, 200, 200, 202, 206 नम्बरको 3 किता ऐलानीप्रति जग्गालाई किता काट गरेर 1 2 3 4 5 6 7 8 9 10 11 किता जग्गा बनाएर यी व्यक्तिहरूको नाउँमा लाल पूर्जा बनाइदियो। अब लाल पूर्जा त बन्यो व्यक्तिको नाउँमा। अब यहाँ चलाखी सुरु भयो। मारुतिले के गर्यो भने यी व्यक्तिहरूको नामबाट यी मारुतिका मालिक अनुज राठी र मनोज गोयल दुईजना, अनुज राठी र मनोज गोयलको नाममा यो सारा जग्गा मालपोतबाट राजीनामा पास भयो। सुकुम्बासी आयोगले को नाउँमा फर्जी कृत्य जलसाज गरेर 59 सालको मितिमा, 58-59 को मितिमा 73 सालमा आएर जग्गा पास गरिदियो, जाली लाल पूर्जा बनाइदियो। त्यसपछि 2073 साल र 2074 9 महिना 1 गतेको मितिमा किता काट भएको छ यो जग्गा। र 2075 साल 6 महिना 24 गतेमा मारवाडीहरूको नाममा, यो मारुती सिमेन्ट उद्योगका मालिकहरूको नाममा यो जग्गा सबै पास भएको छ, यो 11 किता जग्गा। र त्यसपछि उनीहरू चुप लागेर बसे। 75बाट 75, 76, 77, 78 चुप लागि बसे। 79मा आएर पर्खाल लगाउन थाले र सोइल टेस्ट गर्न थाले। अनि मात्रै जनताले थाहा पाए कि यो जग्गा यसरी जाली फर्जी काम गरेर यो गइसकेको छ मारवाडीको नाममा, यो मारुती सिमेन्ट कारखानाको नाममा 3 बिघा जग्गा उनीहरूले यो हडपे। त्यसपछि स्थानीय व्यक्तिहरूले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिए, मालपोत कार्यालयमा निवेदन दिए, वन कार्यालयमा निवेदन दिए, त्यसपछि नापी कार्यालयमा निवेदन दिए। यो जाली फतुरी गरेर, यो जालसाज कृत्य गरेर यो जग्गा यसरी हडपेको हो, यसमा कारबाही गरी पाऊँ, यो जग्गा बदर गरी पाऊँ भनेर। तर कसैले सुनेन, सुनवाई नै भएन। अब मारुती सिमेन्ट उद्योगका उद्योगपतिले लिएको जग्गा कसले सुनवाई गर्ने? कसैले सुनवाई गरेन। र मारुतिले के गर्यो भने आफ्नो दुईटा नयाँ प्लान्ट त्यो जग्गामा लगायो र पर्खालले घेरेर राख्यो। यो जग्गा कृत्य जालसाज गरेर लगेको हो भन्ने कुरा म 3-4वटा प्रमाण राख्न चाहन्छु। पहिलो कुरा, रजाक राइन अध्यक्ष भएको सुकुम्बासी समस्या समाधान आयोगले जति सिराहा जिल्लामा लाल पूर्जा बाँडेको छ त्यो कसैको मालपोतमा लगत कायम भएको छैन। सबै सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा बाँडेर एक एक प्रति त दियो र अर्को प्रति जुन मालपोतमा गएर लगत कायम हुनुपर्थ्यो त्यो नगरेर सबै पोका पारेर पहिले भूमि सुधारलाई बुझाइयो र अहिले जिल्ला प्रशासन कार्यालयको गोदाममा त्यो कागज थन्किएको छ। कसैको लगत कायम नहुनु, यो 3 किता जग्गा 200, 202 र 206 3 किता जग्गालाई 11 टुक्रा पारेर यो व्यक्तिहरूको नाममा पास गराएर लगत कायम गराएर मारुतिको नाममा पास हुनु यो कुन तरिका हो? यो स्वतः प्रमाण छ कि यो जालसाजी हो। सिराहा जिल्लामा कुनै किताको लगत कायम नहुने, यो मारुतिलाई चाहिएको किताहरूको चाहिँ लगत कायम भएर अनि जग्गा रजिस्ट्रेसन पास पनि हुने, यो के तरिका हो? यो सिधै जालसाजी हो, सिधै जालसाजी र कृत्य हो भन्ने कुरा अरू थप प्रमाण चाहिँदैन। यो सरकारी अफिसरहरू मालपोत नापी सबै बिकेको हो मारुतिको हातबाट भन्ने र प्रमुख जिल्ला अधिकारीहरू पनि बिकेको हो भन्ने कुरा स्वतः प्रमाण छ। नम्बर 1। नम्बर 2, रजाक राइन आयोगले जुन जग्गाहरू सुकुम्बासीहरूलाई बाँड्यो 2058-59मा, त्यो त्यति बेलै किता काट भएको छ। 58-59मै, 58-59मा किता काट हुनुपर्ने जग्गा एकैचोटि आएर 2074 सालको 9 महिना 1 गतेमा आएर किता काट भएको छ। 58 सालमा पूर्जा दिनुभन्दा अगाडि नै नापीमा लगेर किता काट गरेर सुकुम्बासी समस्या समाधान आयोगले पूर्जा बाँडेको हो। अनि 59 सालमा पूर्जा दिने, अनि 73-74 सालमा कसरी किता काट भयो? स्वतः जालसाजी फर्जी छ।
तर यसको पनि कुनै सुनवाई भएन। अब हेर्नुहोस् दोस्रो प्रमाण। तेस्रो प्रमाण, सुकुम्बासी समस्या समाधान आयोगका सदस्य जो थिए देवकुमार तामाङ, उनकै श्रीमती र छोराको नाउँमा कसरी गयो जग्गा? तेस्रो पक्ष, यो स्वतः जाली र फर्जी काम हो। चौथो कुरा, इद्रिस मिया, इब्राहिम मिया जुन सप्तरीका थिए र बलबहादुर राई सिन्धुलीका, जो यहाँका बासिन्दै होइन, अपरिचित मान्छे, तिनको नाममा कसरी गयो जग्गा? तिनले त यहाँ कहिले जग्गा जोतेकै थिएनन्, आएकै थिएनन्, कसरी गयो जग्गा? चौथो कुरा हेर्नुहोस्, त्यति बेलाका यहाँ गाविसका अध्यक्ष थिए ब्रह्मदेव कामती, 58-59मा। ब्रह्मदेव कामतीले यहाँ मिटिङ राखेर, बैठक राखेर, वडा अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधिहरूको बैठक राखेर 58-59 सालमा यो जग्गाहरू हाम्रो गौचरण हो, यो जग्गामा सुकुम्बासी आयोगले हस्तक्षेप नगरिदिनु है, यो जग्गा हामी बाँड्न तयार छैनौँ भनेर निर्णय गरेर त्यो निर्णयको माइनिटिङ जिल्ला प्रशासन कार्यालय र तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगलाई पनि दिएका छन् है 58-59मा। जबकि 73-74 सालमा, 73 सालमा यहाँ दुखी पण्डित भन्ने वडा सचिवलाई प्रयोग गरेर सिफारिस लिएछ घरबाटोको यो जग्गा पास गराउनको लागि मारुतिले। यो अर्को एउटा जाली फर्जी भएको काम, जालसाज भएको र यो कृत्य गरेको यो अर्को प्रमाण हो। यति प्रमाण हुँदा हुँदै पनि जब सरकारी अधिकारीहरू बिके, मारुतिले यो 3 बिघा जग्गा आफ्नो पर्खालभित्र पारेको छ र यहाँ यो जग्गाको स्वामित्व उसले जबरजस्ती ग्रहण गरेको छ। अब अर्को हेर्नुहोस्, त्यसपछि मारुतिले के गर्यो भने अब यहाँ वन कार्यालयले कहिले डोजर लगाइदेला या कुनै अधिकारी, इमान्दार अधिकारी आयो, सरकारी अधिकारी भयो, जग्गा खाली गराउने प्रयास गर्ला भनेर उसले फेरि अर्को प्रपञ्च रच्यो। अर्को प्रपञ्च के रच्यो भने यही गोलबजार नगरपालिका वडा नम्बर 13 का राजेश कुमार सिंह भन्ने उनका आफ्नो एकजना मान्छेलाई, हितैषीलाई प्रयोग गरेर मारुति विरुद्ध मुद्दा हाल्न लगायो। यो जग्गामा सिराहा जिल्ला अदालतमा मुद्दा हाल्यो। यसरी सार्वजनिक जग्गा हडपेर आफैले मारुतिले, हेर्नुहोस् जालसाजीको तरिका। म यसमा माननीय सांसदहरूको फेरि ध्यान आकर्षण गराउन चाहन्छु है। यहाँ हेर्नुहोस् कत्रो षड्यन्त्र भएको छ। राजेश कुमार सिंहले मुद्दा हाल्यो मारुतिमाथि कि यो जग्गा सार्वजनिक जग्गा हो, यसरी हडपेको छ भनेर। मारुतिले प्रत्युत्तर लगायो र मारुतिले गएर मुद्दालाई मुल्तवी गराइदियो। अब यहाँ कोही भत्काउन आयो भने यो सार्वजनिक जग्गा हो भने पनि मुद्दा छ अदालतमा, मुद्दा फैसला नहुन्जेलसम्म यहाँ हात नलगाऊ भन्ने बाटो रह्यो र अदालतले पनि मुद्दा मुल्तवीमा रहेको हुनाले अहिले यथास्थितिमा राख्नु भनिदियो। अब मारुतिले यो जग्गा चलाइरहेको छ। र अर्को प्रयास के भएको छ भने राजेश कुमार सिंह मारुतिकै मान्छे भएको कारणले र उसैले प्रायोजित मुद्दा हालेको कारणले दुईजनाको बिचमा मिलापत्र गरेर जग्गा सधैँको लागि मारुतिको बनाउने अर्को खेलो सुरु भएको छ। यहाँहरू सैतानी कत्रो भएको छ, कत्रो लामो जालझेल भएको छ, विचार गर्नुहोस्। र अहिले यो रोका आदेश छ अदालतबाट, कसैले नछुनु, कसैले नभत्काउनु। र अर्को प्रयास के भइरहेछ भने अब अदालतबाट राजेश कुमार सिंह र मारुतिको बिचमा मिलापत्र भएर जग्गा सधैँको लागि मारुतिको हुने गरी मिलापत्र गर्ने प्रयास गरिँदैछ। अर्को यहाँ त्यो षड्यन्त्र भएको छ र यसरी चाहिँ यो जग्गा हडपिएको छ। यो कथा हेर्नुहोस् कस्तो छ। यसमा चार पाँचवटा कुरा प्रश्न छ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि 58-59मा आयोगले गरेको कामको नक्सा किताकाट 2074 सालमा कसरी हुन्छ? सबै जग्गाको किताकाट 58-59मा भएको छ, यो मारुतिको जग्गाको मात्रै किताकाट कसरी 74मा भयो? जालसाजी हो, स्वतः प्रश्न छ। र अर्को कुरा के छ भने सबै जग्गाको कसैको पनि लगत कायम भएको छैन, यो 3 किताको मात्रै कसरी लगत कायम भयो? यो 11 किता जुन 3 कितालाई काटेर 11 किता भएको छ त्यसको मात्रै लगत कसरी कायम भयो? स्वतः थाहा छ कि यो जालसाजी फतुरी हो भनेर, स्वतः थाहा छ कि यो जालसाजी हो, यो कृत्य हो भनेर प्रश्न छ। अर्को कुरा, आयोगका सदस्यकै श्रीमती र छोराको प्रयोग भएको छ। अब यहाँ अर्को एउटा जुन किताब मैले यहाँहरूलाई भनेको थिएँ, म त्यसको बारेमा अलिकति भन्छु। 7 खको 249 नम्बर किता जुन 13 कट्ठा 10 धुर हो, त्यो जग्गा पनि एकजना व्यक्तिले आफ्नो नाममा पास गराइसकेको थियो। यसै गरी र मारुतिले त्यो जग्गा पनि किन्न खोजेको थियो, तर सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगमा निवेदन परेपछि त्यो आयोगले एउटा चिठी पठायो मालपोत कार्यालय सिराहालाई र त्यो मालपोत कार्यालयमा चिठी आएपछि त्यहाँबाट एउटा डोर खटिएर आयो र डोर खटिएर आएपछि यहाँ मुचुल्का बनाउँदाखेरि यो सार्वजनिक जग्गा हो, यो कसैको भोग चलनमा छैन भनेर जब यहाँ मुचुल्का बन्यो त्यसको आधारमा र यो सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगको आदेशमा मालपोत कार्यालय सिराहाले त्यसको लगत बदर गरिदियो। लगत बदर गरेर त्यसलाई सार्वजनिक कायम गरिदियो। तर सँगसँगै उजुरी परेको यो मारुति सिमेन्टले 3 बिघा जग्गा जुन कब्जा गरेको छ त्यसमा यो आयोग पनि मौन भयो र मालपोत कार्यालय पनि मौन भयो, जिल्ला प्रशासन कार्यालय पनि मौन भयो, है, नापी पनि मौन भयो। अहिले पनि मालपोत कार्यालय नापी कार्यालयसँग कुनै यो जग्गा सम्बन्धी कुनै रेकर्ड माग्न जाँदा दिँदैन। यो अवस्था छ। र यसतर्फ म फेरि पनि 5 जना माननीयज्यूहरू, बब्लु गुप्ताज्यू, शिव यादवज्यू, डाक्टर शम्भु यादवज्यू, तपेश्वर यादवज्यू र पुरुषोत्तम यादवज्यू, र यो पुरुषोत्तम यादव र तपेश्वर यादवज्यूकै पालिकाको हो यो 3 बिघा जग्गा यो जुन कब्जा गरेको छ, टाँसिएकै छ यहाँ। र यतापट्टि उनकै क्षेत्र हो, शम्भु यादवकै क्षेत्र हो यो। र यो नरहा गाउँपालिका र यो गोलबजारको 10 नम्बर वडा 9 नम्बर वडा टाँसिएकै छ। नालीबेली लगाएँ यो जग्गा कसरी मारुतिले हडप्यो भनेर। यो बिचमा अझै केही टुक्रा टाक्री कथाहरू होला, पछि जोड्दै जाउँला र अनुसन्धान गर्दै जाँदा अझै अझै धेरै कुरा खुल्ला। तर म एउटा पत्रकारको हैसियतले मसँग उपलब्ध सूचना र कागजातको आधारमा मैले यति विश्लेषण गरेर यहाँहरूलाई सुनाएँ। सिराहा जिल्लाका जनताहरू र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ, ऐलानी प्रति जग्गाहरू सरकारी जग्गाहरूको संरक्षण हुनुपर्छ। बैठक पनि चाँडै हुँदैछ, तर त्यो मात्रै सुकुम्बासी र गरिबहरूको लागि डोजर प्रयोग भयो भने त्योभन्दा ठुलो अन्याय अरू केही हुन सक्दैन। याद रहोस्, म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो मारुतिले यो जग्गा हडप गर्नलाई अदालतलाई पनि प्रभावित पारेको छ, प्रमुख जिल्ला अधिकारी पनि किनेको छ, वन कार्यालयलाई पनि किनेको छ, नापी शाखालाई पनि किनेको छ। यहाँसम्म कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीयहरूले हालेको उजुरी पनि सुनवाई भएको छैन है। र यसले अनेक जाल रचेर यो जग्गा कब्जा गरेर यहाँ उद्योग सञ्चालन गरिरहेको छ। यहाँ डोजरको आवश्यकता छ र सिराहा जिल्लामा कहीँ पहिले डोजर चल्छ भने यो मारुतिको यो पर्खाल र यो प्लान्ट भत्काउनुको लागि र यो 3 बिघा जग्गा उकास्नका लागि पहिले डोजर चल्नुपर्छ। अन्यथा बालेन्द्र सरकार जुन परिवर्तनको आशाले गठन भएको छ, यसलाई जनताले आगामी 5 वर्षपछि उठीबासको सरकार भन्नेछ। यति भन्नलाई म हिचकिचाउनेवाला छैन। हस्, आजलाई यति।
अहाँ जे कहली जे बात ने इस चीज के लेल, तऽ हम अहाँके जे चीज कहि रहल छी कि जाहि टाइममे जे मारुति परखाल नहि रहै लगौने, ओ तऽ जे 3-4 बीघा हड़प नहि से हड़पने है व्यक्ति के देव कुमार के नाम में जाकर तो जंगल के जगह बनाइते हेबे करे, बिना लाल पुर्जा पर बनाइते कैप्चर केने।
ऊ कते जमिन हेतै ओहन?
ओहो मोटामोटी हमरा बुझाइए 3-4 बीघा ओहो जगह है। बड़का बड़का डील छै, जखन देखै छी जे बड़का अथी सब है, सब कैला।
अब वही ओतै जाकऽ करबै ऊ दोसर दिना।
हाँ तऽ सुन न, तऽ ओ कथी भऽ गेलै वर्तमान के जब वन समुदाय के हम सचिव छी, हरि अंकल है जाहि टाइममे जे अहाँके वन पुलिस आयल रहै, जाहि टाइममे जे शैलेन्द्र मिश्रा रहथि, एक आदमी डिपो टाइममे गेलै तऽ ओहि अमीन एलै वन के जगह और ई मारुति।
अच्छा।